पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। भर्चुअली कनेक्टिङ किराँतबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ, तर प्राविधिक समस्याका कारण हामीले ढिलै मात्रै लाइभमा जोडिन पाएका छौँ। त्यसप्रति हामी क्षमा चाहन्छौँ दर्शक महानुभावहरू। ताजा जानकारी भन्नुपर्दाखेरि एपिएफसी माङसेबुङको 2 रहेको छ भने Mount Everest Sporting Club चतरा सुनसरीको 0 रहेको छ। लक्ष्मी ठटालले यो पवित्र हाङमा कप 11औं संस्करणको खेलकुद प्रतियोगितामा नियमित रूपमा 6 गोल गरिसकेका छन्। अहिले मध्यान्तर पछिको फेरि सुरुवाती समयमा 1 गोल गरेर माङसेबुङ एएफसी माङसेबुङको 2 रहेको छ, चतरा सुनसरी 0। तमाम दर्शक महानुभावहरू, ढिलै मात्रै लाइभमा आउन पायौँ, त्यसको लागि चाहिँ खासमा हामी क्षमा चाहन्छौँ प्राविधिक समस्याको कारण। आजको यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नका लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ आत्मपवित्र हकचात यक्चुमलाई संयोजनकारी भूमिका निर्वाह गर्नुहुने, त्यसै गरी इन्टरनेट पार्टनरको लागि हामीलाई इन्टरनेट सहज र तरिकाले सजिलो तरिकाले व्यवस्थापन गर्नका लागि फास्ट लिङ्क माङसेबुङ वाइफाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छोको मौका प्राप्त गरेका छन् माङसेबुङ एपिएफसीले। राम्रो अवसर हुन सक्छ यतिखेर, राम्रो अवसर हुन सक्छ त्यहाँ, तर गोल हुन सकेन त्यहाँ। राम्रो अवसर हुन सक्छ त्यहाँ। आदरणीय तमाम दर्शक महानुभावहरू,
एफसी र मध्यान्तर पछाडिको गेम चालु रहेको छ। अहिलेसम्मको म्याचमा माङसेबुङको 2 गोल भने माउन्ट एभरेस्ट चतरा 0 रहेको छ। मध्यान्तर अगाडि 2 र मध्यान्तर पछि सुरुवातीमा 1 गोल गरी माङसेबुङले 2 गोल गरी अग्रसरमा रहेको छ भने
थ्रो राम्रो अवसर थियो, बल पाइरहेको छ।
सुनसरी 0 रहेको।
माथि मात्रै राम्रो अवसर थियो, त्यो तल स्ट्यान्ड तानेर झन्डै
आदरणीय तमाम दर्शक महानुभावहरू,
झन्डै तान्यो यो नानीहरूले। माथि हेरेर
फेरि एउटा अवसर हुन सक्छ यतिखेर माङसेबुङलाई। यो सुनौलो अवसर छ, लामो प्रहार गरेका थिए तर गोल पोस्टमा ठोकिएर फर्केका छन्। फेरि अवसर हुन सक्छ।
खाए भन्दा तिनचोटि खानुपर्छ। माथि नै खाएर आएको, यहाँ नै फेरि खानु भयो। त्यो के साह्रो
घाइते अवस्थामा देखिन्छ एपिएफसी माङसेबुङका।
के भयो अब हड्डी त भाँच्यो, यो सकेन। क्याप्चर चाहिँ धरो पार्यो क्या हार्दा पनि रातालाई। त्यो चाहिँ खतरा खेल्छ 13 नम्बरले।
राम्रो अवसर हुन सक्छ यतिखेर, विफल पारिदिएका छन् त्यहाँ। फेरि पनि एउटा अवसर हुन सक्छ त्यहाँ माङसेबुङ एपिएफसीलाई। 1 versus 1, राम्रो अवसर थियो त्यहाँ, झन्डै गोल लगायो। फेरि लक्ष्मी ठटालको उत्कृष्ट, त्यहाँनिर लक्ष्मी ठटाल थिए तर गोल गर्न भने थ्रोको मौका प्राप्त गरेको छ माङसेबुङ एपिएफसीले।
ल ल
खै लाइभ त केही देखिँदैन भन्नुभएको छ, लाइभ यस्तै हुन्छ त हौ।
भर्चुअल कनेक्टिङ किराँतको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आत्मा 11औं पवित्र हाङमा कप 2077 को प्रत्यक्ष प्रसारण सेमी फाइनल।
पुरा हुस्से लागेको छ, रात पर्न लागेको छ अहिले। अब यहाँ म आउने भयो
थ्रोको मौका प्राप्त गरेको छ एपिएफसी माङसेबुङ। एउटा अवसर हुन सक्छ त्यहाँ, लक्ष्मी ठटाल एक्लै छन् फेरि पनि, तर गोलरक्षक तयारी थिए त्यहाँ,
पुरानो हो र नयाँ देखिन्छ त, नयाँ होइन 11 नम्बरको।
त्यो अफसाइड थिए।
अघिल्लो वर्षमा त मोक्ताङ घरले
यस खेलको प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतले गरिरहेको छ। यतिखेर लगातार रूपमा एपिएफसी माङसेबुङ आक्रामक रूपमा अगाडि बढिरहेको छ। फेरि पनि यो अवसर हुन सक्छ, यो सुनौलो अवसर हुन सक्छ। त्यहाँ गोल लाग्नमा बचाएका छन् गोलकिपर माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका अस्मिता राई। यस खेलको
प्रवीण लिम्बू कुन कुन टिम हो भन्नुहुन्छ।
प्रायोजक नगद सहयोग गर्नुहुने हङकङ निवासी राजेश्वर पाहिम।
एकछिन माङसेबुङ र माउन्ट एभरेस्ट चतरा सुनसरी बिचको
यसरी दोस्रो नगद पुरस्कार प्रायोजन गर्नुहुने अमेरिकाका लक्ष्मी चोङबाङ परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अहिलेसम्मको नतिजा 2 गोल भने
यस खेलको विजेताले नगद 1,00,165 रुपैयाँ र उपविजेताले नगद 50,165 प्राप्त गर्नेछन्।
शून्य रहेको छ र अहिले मध्यान्तर पछाडिको
यहाँ फेरि लक्ष्मी ठटाल अगाडि बढिरहेका छन्, बल लाग्न सक्छ।
उपरबाट राम्रो बचाउ भएको छ।
Mount Everest sporting club Chatara सुनसरीका गोलकिपर अस्मिता राई बललाई निरन्तर रूपमा बचाइरहेका छन्। थ्रोको मौका एपिएफसी माङसेबुङलाई, थ्रोको मौका प्राप्त गरेको छ फेरि एपिएफसीले। 22 भाइ त्यो माइकलाई अफ गरिदिनु त,
उयोहरू
22 त्यो माइक हो यही टे गरिरहेको छ, अफ गर्नु न माइक हो यो
अफ गर बन्द।
साउन्ड सिस्टमबाट क्या।
उता गोल हाल्न सक्ने यार।
आदरणीय तमाम दर्शक महानुभावहरू,
खेल्यो
थ्रोको मौका प्राप्त गरेको छ एपिएफसी माङसेबुङले। राम्रो प्रहार गरेका छन् त्यहाँ, कर्नर किक प्राप्त गरेका छन् एपिएफसी माङसेबुङले। यतिखेर दर्शक महानुभावहरू राम्रो प्रहार गरेका थिए, लामो प्रहार गर्न प्रयास गरिरहेका थिए त्यहाँ।
बिचरा नानीहरू भोको जान्छ।
थ्रोको मौका प्राप्त गरेको छ एपिएफसी, माफ गर्नुहोला, फ्री किक। राम्रो अवसर हुन सक्छ यो खेर।
खेलहरू कति दिनको होला नम्बर भन्नुभएको
थ्रोको मौका प्राप्त गरेको छ एपिएफसी माङसेबुङले।
के भन्नुभएको?
फेरि खेलाडी परिवर्तन, एपिएफसी माङसेबुङ जर्सी नम्बर 8 मैदानभित्र प्रवेश गर्नका लागि प्रियाहाङमा लिम्बू, यसै गरी जर्सी नम्बर 5 खेल मैदान बाहिर रिङ्कु राई, प्रियाङमा लिम्बू प्रवेश गरेका छन्।
खेलाडी परिवर्तन एपिएफसी
के भएछ यो के लागेको पनि छ सबै।
राम्रो अवसर थियो त्यहाँ, बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ।
साह्रो गोल बाहिर हान्यो हो यो केटीहरूले। केटा जस्तो चाहिँ नहुँदो रहेछ।
थ्रोको मौका प्राप्त गरेको छ एपिएफसी माङसेबुङले। राम्रो अवसर हुन सक्छ यतिखेर चतरालाई, राम्रो प्रहार गरेका थिए तर त्यहाँ
अनुराग राई भन्नुहुन्छ क्लब मिस्टर खताल भन्नुहुन्छ। यो क्लब हो माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 मा रहेको आत्मानन्द खेल मैदानमा यतिखेर पवित्र हङ्गा कप 11औं जिल्ला स्तरका अन्तिम सेमी फाइनल खेल चलिरहेछ।
अब पनि फेरि अवसर हुन सक्छ यहाँ।
यतिखेर यस खेलबाट विजेता र उपविजेताले क्रमशः 1,00,165 रुपैयाँ र 50,165 रुपैयाँ को साथमा प्रमाणपत्र ट्रफीहरू प्राप्त गर्नेछन्। आमन्त्रित केही देशको यहाँ 8वटा टिमहरूलाई निमन्त्रणा गरेर खेलाइने गरेको छ, जसमा मोरङ, सुनसरी,
सँगसँग
लामो प्रहार गरेका छन्, फ्री किक,
लगायतका टिमहरू सहभागी गराइएको थियो यसपालि।
बल बाहिरिएको छ यतिखेर। ताजा स्कोर जानकारी गराउन चाहन्छु, एपिएफसी माङसेबुङ 2 भने Mount Everest Sporting Club Sunsari Chatara Sunsari 0 रहेको छ यतिखेर।
कुवा पानीको सबै सँगसँग भन्छ अन्त होइन। माभुवाङ भन्दै बस्छ नि काले काहीँ लाग्यो त्यो खालहरू
फ्री
हो।
किक अवसर पाएको छ,
तिनीहरूलाई सँगसँग भयो भन्छ क्या। गाउँ पनि सँगसँग हो संसारमा।
नजिकै छ।
सुनौलो अवसर हुन सक्छ यतिखेर।
पुग्छन् अरे के हो भने माभुवाङ भन्छ
भोलि फाइनल खेल हुनेछ।
सँगसँग साम्बाहरू भन्छ, साम्बाहरू भन्छ काले
विजेता र सेमिफाइनलमा।
लामो प्रहार तर गोलकिपर,
यस साथसाथै भोलि अतिरिक्त खेलहरू पनि रहेका छन्। भोलि फुटबल सेलु, म्याराथन
राम्रो अवसर हुन सक्छ यतिखेर, फेरि पनि
खेलहरू रहेका छन्।
थ्रोको मौका प्राप्त गरेका छन् एपिएफसी माङसेबुङ।
अर्को त
राम्रो अवसर फेरि त्यहाँ लक्ष्मी ठट्टाल एक्लै छन्,
बलुङ्गा भन्छ
थ्रोको मौका प्राप्त गरेका थिए माउन्ट एभरेस्ट। बल मध्यभागमा, बल मध्यभागमा, यो अवसर हुन सक्छ यहाँ। बल बाहिरिएको छ।
तेह्रमा तेह्रमा
सकेन नि दामी।
थ्रोको मौका प्राप्त गरेको छ Mount Everest Sporting Club Chatara Sunsari.
Sarwa Prasad Limbu हुन्छ, कसले जितेको छ नि भन्नुभएको छ। अहिलेसम्म एपिएफसी माङसेबुङको 3 गोल भएको छ भने माउन्ट एभरेस्ट सुनसरी पहिलो जर्सी 0 रहेको छ। अहिले यतिको मध्यान्तर पछाडिको समय पुरा गर्न सक्न लागिसकेको छ।
मध्यान्तर पछिको खेलको सुरुवाती समयमै गोल लाउन सफल। थ्रोको मौका प्राप्त गरेका छन् एपिएफसी माङसेबुङले।
टाइम सक्यो नि
धन लिम्बू भन्नुहुन्छ भोलि कति टाइम भन्नुभएको छ। लगभग भोलि 3 बजेको हाराहारी हुनसक्छ, 3 बजेभन्दा अगाडि नै स्टार्ट हुनसक्छ।
फेरि पनि एपिएफसीको
अलिक रहर लाग्दो गरी भन न हौ।
मध्यान्तर पछिको 3 मिनट समय थपको लागि तयारी अवस्थामा रहेको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, यतिखेर भर्चुअल कनेक्टिङ किराँतबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। पवित्र हाङमा कप 11औं संस्करण खेलकुद प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। भोलि पनि हामी प्रत्यक्ष प्रसारणमा जोड्ने जमर्को गर्नेछौँ। राम्रो प्रहार गरेका छन् त्यहाँ। यस खेलको विजेताले नगद 1,00,165, उपविजेताले 50,000 नगद पाउनेछन्। तमाम दर्शक महानुभावहरू, यस खेलको प्रथम प्रायोजक राजेश्वर पाहिम सपरिवारलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। माङसेबुङ गाउँपालिकालाई पनि राम्रो। यसै गरी माङसेबुङ गाउँपालिकाले पनि 1,00,165 रुपियाँ।
निर्धारित समय सकिएपछि 3 मिनटको
अब निर्धारित समय सकिएपछिको 3 मिनट समय थप गरिएको छ।
ल
यसै गरी अब
लामी लामी टार्स
फेरि थ्रोको मौका प्राप्त गरेका छन् चतरा।
नपाइने होइन, बाटो नागेर गएको
आदरणीय तमाम दर्शक महानुभावहरू, किराँत धर्म सम्बन्धी विविध जानकारीको लागि भर्चुअल कनेक्टिङ किराँतलाई फलो गर्नुहोला।
जति भए पनि अब सक्यो सक्यो।
यतिखेर फेरि पनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबबाट जर्सी नम्बर 8लाई मैदानभित्र भने जर्सी नम्बर 9 मैदान बाहिर। माउन्ट एभरेस्टका सुस्मिता चौधरी जर्सी मैदानभित्र थ्रोको मौका प्राप्त गरेका छन्। यतिखेर
गयो।
चौधरी पुरा
लिम्बू भन्नुहुन्छ यो अहिले भन्नुभएको छ। लगातार टिम अहिलेसम्म 4 वर्ष टिम भइसकेको छ। होस् अब 5 वर्ष यो वर्ष जित्यो भने
थ्रोको मौका प्राप्त गरेको छ। यतिखेर बल बाहिरिएको छ।
समय सिद्धियो। अब लगभग
आदरणीय तमाम दर्शक महानुभावहरू, एपिएफसी माङसेबुङ यतिखेर 2 गोल भने Mount Everest Sporting Club Chatara सुनसरीको 0 रहेको छ। थ्रोको मौका प्राप्त गरेको छ माङसेबुङले। फेरि पनि यो अवसर हुन सक्छ माङसेबुङलाई। समय सकिएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, पवित्र हाङमा कप 11औं संस्करण खेलकुद प्रतियोगिताको आजको सेमी फाइनलमा एपिएफसी माङसेबुङ 2 भने Mount Everest Sporting Club Chatara Sunsari 0 रहेको जानकारी गराउँदै सबै गोल आजको 2 गोल माङसेबुङ एपिएफसी माङसेबुङका लक्ष्मी ठटालले गोल गरेका थिए। पवित्र हाङमा कप 11औं संस्करण खेलकुद प्रतियोगिताको हाई स्कोर भन्न सकिन्छ। लक्ष्मी ठटाललाई जम्मा 6 गोल गरेका छन् भन्दै प्रत्यक्ष प्रसारण यतिखेर हामीलाई संसारको जुनसुकै कुनाबाट हेरिरहनु भएको छ भने हामीलाई सहयोग गरिदिनु भएको प्रति धेरै धेरै धन्यवाद भन्दै भोलिको फाइनल खेलको प्रत्यक्ष प्रसारण गर्नका लागि भोलिको फाइनल खेल दमक
गरिदिनु धेरै धेरै धन्यवाद छ सुखुवा यादवजी।
रोयल स्पोर्टिङ क्लब दमक र एपिएफसी माङसेबुङ बीच हुनेछ र विभिन्न अतिरिक्त खेलहरू पनि रहनेछन्। भोलि म्याराथन दौड, पक्लुङ लगायतका विभिन्न खेलहरू रहने यहाँलाई जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो लाइभ हेरेर बसिदिनुभएका तमाम श्रोताहरूप्रति धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ र भोलि पुनः भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ।
सम्पूर्ण खेल प्रेमीहरू, हामीसँग विभिन्न अतिरिक्त खेलहरू रहेका छन्। पक्लुङ, म्याराथन, लट्ठा तान्ने, म्युजिकल चेयर, आलु फुटाउने, फुलमाला दौड, गाग्री भर्ने दौड, चम्चा दौड, 15 वर्ष मुनिका र कराते रहेका छन्। उक्त
एकछिन टाइम लाग्छ त, अपलोड हुनुपर्छ।
खेलहरू भोलि हुने यहाँलाई जानकारी गराउँदै यहाँ जोको।